नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सभामुख कृष्णबहादुर महराले राजनीतिमा सफाई जरुरी रहेको बताउनु भएको छ। हनुमन्ते सरसफाई अभियानको 70औं हप्ताको अवसरमा सूर्यविनायक नगरपालिका 4 ददीकोट स्थित दक्षिण बाराई उद्यान सामुदायिक वनमा आज आयोजित गरिएको राष्ट्रिय वृक्षारोपण तथा सरसफाई कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, सडक र नदीमा मात्रै सरसफाई गरेर हुँदैन, देशको राजनीतिमा पनि प्रदूषण छ, त्यसैले राजनीतिक सरसफाई जरुरी रहेको उहाँले बताउनु भएको छ। देशमा माफिया सक्रिय भइरहेको चिन्ता व्यक्त गर्दै उहाँले भन्नुभयो, अहिले देशमा माफियाहरू सक्रिय छन्। यस्ता माफियाले देशै हडप्न सक्ने र खोजेको पनि उहाँले आरोप लगाउनु भएको छ। व्यक्तिका नाममा गएका सार्वजनिक जग्गा, वन, पोखरी जस्ता प्राकृतिक सम्पत्तिलाई सरकारले समुदायको नाममा फर्काउने अभियान सञ्चालन गरेको चर्चा गर्दै उहाँले प्राकृतिक सम्पदा एवं सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा फैलाउने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद महेश बस्नेतले भक्तपुरलाई आगामी 3 वर्षभित्र देशकै नमुना जिल्ला बनाउने दावी गर्दै 3 वर्षपछि देश विदेशका विद्यार्थीका लागि अध्ययन अनुसन्धान गर्ने जिल्लाको रूपमा विकास हुने बताउनु भएको छ। आकाशे पानी संकलन अभियान वा प्रत्येक सामुदायिक वनमा कम्तीमा एक पोखरीको निर्माण गर्ने, सडक बालबालिका मुक्त जिल्ला बनाउने, जाम मुक्त उज्यालो भक्तपुर बनाउने उहाँले बताउनु भएको छ। त्यस अभियानमा प्रदेश सदस्य शशिजङ थापाले करिब 23 रोपनी क्षेत्रफलमा फैलिएको दक्षिण बाराई उद्यान सामुदायिक वनमा प्रदेश सरकारको रु 70 लाखको लागतमा अत्याधुनिक र आकर्षण पार्क निर्माण कार्य भइरहेको, यस्ता पार्कको विभिन्न ठाउँमा विस्तार गर्दै लैजाने बताउनु भएको छ। कार्यक्रममा सूर्यविनायक नगरपालिका प्रमुख एवं हनुमन्ते सफाई अभियानका संयोजक वासुदेव थापा, दक्षिण बाराई उद्यान सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष ज्ञानकृष्ण श्रेष्ठ लगायतले वृक्षारोपण गर्ने मात्र नभई रोपिएका बिरुवालाई हुर्काएर संरक्षण गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रममा 200 वटा एभोकाडोका बिरुवाहरू रोपिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा वालिङ नगर कमिटिले जनचेतना वा जननेता मदन भण्डारीको जन्म जयन्ती तथा राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। नगर कमिटी वालिङ नगरपालिका 6 स्थित थामको डाँडामा वृक्षारोपण गरेको हो। वृक्षारोपण कार्यक्रममा नेकपा गण्डकी प्रदेश कमिटी सदस्य किशोर विक्रम मल्लले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रदेश कमिटी सदस्य लक्ष्मीपति पौडेल, जिल्ला समन्वय उपप्रमुख दिलीप बगाले, वडा नम्बर 6 का वडा अध्यक्ष रामकृष्ण श्रेष्ठ, 13 का अध्यक्ष आनन्द पाठक, वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शोभाकान्त पौडेल सहितको टोलीले वृक्षारोपण गर्नुभएको थियो। नगर कमिटी अध्यक्ष राजेन्द्र डुम्रेले जनसृजनशील नेता जननेता मदन भण्डारीको मदन जयन्तीको अवसर तथा नेपाल सरकारले असार 14लाई वृक्षारोपण दिवसको रूपमा मनाउन सुरु गरेको भन्दै वालिङको पर्यटकीय स्थान थामको डाँडामा वृक्षारोपण गरिएको बताउनु भएको छ। वृक्षारोपण अन्तर्गत विशेष गरी फलफूलका बिरुवा रोपण गरिएकाले फलफूल उत्पादन पर्यटकीय स्थानको रौनकताका लागि सहयोग पुग्ने विश्वास लिएको नगर कमिटी अध्यक्ष डुम्रेले बताउनु भएको छ। चिउरी, कटहर, एभोकाडो, लिची, लप्सी, अमला, तेजपत्ता लगायतका 60 बिरुवा रोपण गरिएको छ भने नगर कमिटी सचिव रमेश अर्यालले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। डाँडाबाट वालिङ बजारको दृश्य, मिर्दी, रामबाछा, सुर्कौदी, सोरेक, डौवा लगायतका दृश्य अवलोकन गर्न सकिन्छ। थामको डाँडामा भ्यू टावरको समेत निर्माण सुरु भएको छ। प्रदेश माताहतबाट जिल्ला वन कार्यालय मार्फत 5 फिटको भ्यू टावर निर्माण हुन लागेको हो। वडा अध्यक्ष श्यामकृष्ण श्रेष्ठका अनुसार करिब 4,80,000को लागतमा टावर निर्माण गर्न सकिने योजना रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत वालिङको मिर्दीदेखि 1.5 किलोमिटरको दूरीमा रहेको थामको डाँडा ढल्के स्वामी, कालीमाटी साबिक सनराइज बोर्डिङ स्कुलबाट ग्रामीण सडक हुँदै पुग्न सकिन्छ। नगरपालिकाले समेत थामको डाँडालाई पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि विशेष पहल थालेको वडा अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। त्यहाँसम्म पुग्नका लागि ट्रेकिङ रुट समेत निर्माण गर्ने योजना रहेको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। बढ्दो शहरीकरणसँगै एकान्त र शान्त स्थानको खोजीमा रहेका वालिङवासीलाई थामको डाँडा गन्तव्य बन्न सक्ने उहाँहरूको भनाइरहेको छ। स्याङ्जाको पुतली बजार नगरपालिकाले आर्थिक वर्ष 2076-77 को लागि बजेट सार्वजनिक गरेको छ। छैठौं नगरसभा नगर उपप्रमुख महेश पुरीले 62 करोड 31 लाख 51 हजार बराबरको अनुमानित बजेट सार्वजनिक गर्नुभएको हो। बजेटमा वित्तीय समानीकरणतर्फ 14 करोड 22 लाख, राजस्व बाँडफाँडमा 10 करोड 70 लाख, सशर्त अनुदानमा 29 करोड 20 लाख, प्रदेश सरकारबाट वित्तीय समानीकरण 1 करोड 27 लाख 49 हजार, राजस्व 67 लाख 52 हजार, सशर्ततर्फ 1 करोड रहेको छ भने आन्तरिक आयतर्फ 2 करोड 65 लाख अनुमान गरिएको छ। सार्वजनिक बजेटको पुँजीगततर्फ 11 करोड 57 लाख 22 हजार, चालुतर्फ 10 करोड 35 लाख 72 हजार खर्च रहेको छ। बजेटमा वडा विकास कार्यक्रमतर्फ 1 करोड 50 लाख र समपूरक कोषतर्फ 3 करोड विनियोजन गरिएको छ। चापकोट नगरपालिकाले आर्थिक वर्ष 2076-77 को लागि 44 करोड 52 लाख 57 हजारको बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक गर्दै नगर प्रमुख शिवकुमार गिरीले पूर्वाधार विकास, कृषि, स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटनको क्षेत्रमा विशेष कार्यक्रम ल्याएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2076-77 का लागि चालुतर्फ 30 करोड 93 लाख 95 हजार 118 रुपियाँ र कुल बजेटको 70.9% र पुँजीगततर्फ 13 करोड 58 लाख 61 हजार 882 रकम विनियोजन भएको छ भने 29.1% गरी 44 करोड 52 लाख 57 हजार बराबरको बजेट सार्वजनिक गरिएको हो। स्याङ्जाको फेदीखोला गाउँपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 30 करोड 20 लाख 30 हजारको बजेट सार्वजनिक गरेको छ। गाउँसभाका उपाध्यक्ष देवी थापाले पुँजीगततर्फ 13 करोड 22 लाख 66 हजार विनियोजन गरिएको जानकारी दिनुभएको छ। चालुतर्फ नेपाल सरकारको सशर्त अनुदानबाट 11 करोड 86 लाख, निशर्ततर्फ 5 करोड 11 लाख गरी 16 करोड 96 लाख 37 हजार विनियोजन गरिएको छ। आर्थिक वर्ष 2076-77 का लागि बिरुवा गाउँपालिकाले 33 करोड 87 लाख 30 हजार बराबरको बजेट प्रस्तुत गरेको छ। प्रस्तुत बजेटमा पुँजीगततर्फ 12 करोड 91 लाख 30 हजार, संघीय सशर्तमा 14 करोड 6 लाख, प्रदेशबाट सशर्त 1 करोड रहेको छ। काली गण्डकी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 41 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरणतर्फ 9 करोड 29 लाख, संघीय राजस्व बाँडफाँडतर्फ 6 करोड 52 लाख र प्रदेश वित्तीय समानीकरणतर्फको 1 करोड 21 लाख र 49 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 25 लाख 11 हजार, प्रदेश विशेष अनुदान 1 करोड, स्थानीय राजस्व बाँडफाँडबाट गरी 24 करोड 14 लाख 97 हजार 882 रुपियाँ छ भने सशर्ततर्फ 16 करोड 94 लाख रहेको छ। विनियोजित बजेटमा चालुतर्फ 22 करोड 51 लाख 83 हजार, पुँजीगततर्फ 18 करोड 57 लाख 14 हजार 882 रहेको छ। जिल्लाका 11 स्थानीय तहमा रहेको नगरपालिका 5 मध्ये पुतली बजार र चापकोट नगरपालिका, कल्याण नगरपालिकाले बजेट घोषणा गरेको भने केही स्थानीय तहले नीति तथा कार्यक्रम घोषणा गरे पनि बजेट ल्याउन सकेका छैनन्। 6 गाउँपालिका मध्ये फेदीखोला, बिरुवा, कालीगण्डकीले बजेट घोषणा गरिसक्दा हरिनास, आँधीखोला र अर्जुन चौपारीले बजेट ल्याउन सकेका छैनन्। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित चिन्ने पानी चौकी लाइन सडक सरसफाई तथा टोल भेला सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष महेश भट्टराईले हामी सबै व्यक्ति, घर, परिवार र समाजसँगै राष्ट्रलाई सफा बनाउने अभियानमा लाग्नुपर्ने कुरामा जोड दिँदै गल्याङ नगरपालिका वडा नम्बर 3 ले 5 वटा टोलका लागि 2 लाख विनियोजन गरेर सरसफाईको सामग्री वितरण गरिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, गल्याङ नगरपालिकाको केन्द्र भनेको गल्याङ बजार भएको बताउँदै हामीले आफ्नो नगरलाई सरसफाई बनाउनु पर्ने, जसले गर्दा घर आँगन सफा सुग्घर हुनुको साथै सरुवा रोगको संक्रमण कम हुने कुरामा जोड दिनुभएको छ। हामी जागेपछि आफ्नो घर आँगन टोल समेत सरसफाई गर्न सकिने भएकाले सबै आफ्नो आफ्नो ठाउँबाट जुट्न आवश्यक रहेको कुरा भट्टराईले जानकारी दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नेत्र प्रसाद पाण्डेले भन्नुभयो, मानव जीवनमा हरेक ठाउँ टोल सबै क्षेत्रमा सफा सुग्घर आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। सरसफाई कार्यक्रममा कुचो, बेल्चा, डस्टबिन, जनचेतनामूलक बोर्ड, होर्डिङ बोर्ड करिब 40,000 बराबरको सामग्री हस्तान्तरण गरिएको छ। चिन्नेपानी चौकी लाइन टोल विकास समितिका अध्यक्ष सुबेदार चन्द्रबहादुर रखाली मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव नारायण थापाले गर्नुभएको थियो। स्याङ्जाको वालिङ 1 खत्री खोलामा कृषि उपज संकलन केन्द्र तथा सामुदायिक भवनको शनिबार शिलान्यास गरिएको छ। भवन शिलान्यास गर्दै वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले किसानले उत्पादन गरेका हरेक कृषिजन्य वस्तुहरू संकलन गर्नका लागि यस प्रकारका भवनले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले हरेक गाउँलाई उत्पादनसँग जोडिने बताउँदै पाएक पर्ने स्थानहरूमा संकलन केन्द्र स्थापना गरी नगरपालिकाले बजारीकरणको व्यवस्था मिलाउने बताउनु भएको छ। तपाईहरूले आफ्नो खेतबारी बाँझो नराख्नुहोस्। तपाईले गर्ने सक्नु भएन भने बाँझो रहेको जग्गा नगरपालिकाले भाडामा लिएर अर्को काम गर्ने किसानलाई उपलब्ध गराउनेछौँ। नगर प्रमुख खाँडले भन्नुभयो, तपाईले अब बजारको चिन्ता नलिनुहोस्, उत्पादन मात्रै गर्नुहोस्, बजारीकरणको ग्यारेन्टी नगरपालिकाले लिन्छ। शिलान्यास समारोहमा वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता केदार काफ्लेले भवन निर्माणका लागि वडाले विनियोजन गरेको रकम पर्याप्त नभएको बताउँदै थालनीका लागि उत्साह मात्रै भएको उल्लेख गर्नुभएको छ। उहाँले निर्माण थालिएको भवनका लागि आर्थिक स्रोतहरूको खोजी गरी सम्पन्न गर्ने विश्वास समेत दिलाउनु भएको छ। कार्यक्रममा वडा सदस्य अर्जुन प्रकाश अर्यालले भवन निर्माणसँगै यस क्षेत्रमा उत्पादन भएका कृषिजन्य उपजहरूको संकलन तथा अन्य सामाजिक कार्यहरूका लागि पनि उपयुक्त हुने बताउँदै आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा वडा सदस्य देवी रेग्मीले भवन निर्माण सम्पन्न गर्नका लागि स्थानीयले पनि सक्दो जनश्रमदान गर्न पनि आग्रह गर्नुभएको छ। स्थानीय कृष्ण प्रसाद ढकाल र शारदा ढकालले बुबा आमाको स्मृतिमा झण्डै 3 आना जग्गा भवन निर्माणका लागि निशुल्क उपलब्ध गराउनु भएको थियो। खत्री खोला आमा समूहका अध्यक्ष दयन्ती रेग्मीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन पद्मराज रेग्मीले र स्वागत खत्री खोला टोल विकास संस्थाका अध्यक्ष रामबहादुर खत्रीले गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 भकुण्डेमा गरौँ कालिका साना किसान कृषि सहकारी संस्था लिमिटेडको कार्यालय शनिबार उद्घाटन गरिएको छ। कार्यालय उद्घाटन तथा शेयरधनी प्रमाणपत्र वितरण समारोहमा बोल्दै वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले गाउँ गाउँमा सञ्चालनमा आएका सहकारीहरू मार्फत कृषकहरूलाई नगरपालिकाले लगानी गर्ने वातावरणको सिर्जना गर्ने बताउनु भएको छ। उहाँले कतिपय सहकारीहरू सहकारीको सिद्धान्त तथा ऐन विपरीत र पनि सञ्चालन भइरहेकाले सहकारीका सदस्यहरू बढी चनाखो भई सही दिशा निर्देशन गर्न पनि सुझाव दिनुभएको छ। सहकारीहरूले संख्या बढाउनु भन्दा पनि संस्थागत गतिविधिहरूलाई पारदर्शी बनाउनु ठूलो कुरा हो, नगर प्रमुख खाँडले भन्नुभयो। अब नगरपालिकाले राम्रो काम गर्ने सहकारीलाई प्रोत्साहन र नराम्रो काम गर्ने सहकारी, ऐन विपरीत चल्ने सहकारीहरूलाई ऐनको दायरामा ल्याउने र कानून अनुसार कारबाही गरिने पनि बताउनु भएको छ। कार्यालय उद्घाटन कार्यक्रममा वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शोभाकान्त पौडेल, वडा नम्बर 10 का कार्यवाहक वडा अध्यक्ष लुकमाया एसके फेदी मोरिया, टोल विकास संस्थाका अध्यक्ष राजेन्द्र प्रसाद गैरे, तुलसी भन्ज्याङ साना किसान सहकारी संस्थाका प्रबन्धक शम्भु अधिकारी, ग्रामीण स्वावलम्बन साना किसान सहरी संस्था अर्जुन चौपारीका प्रबन्धक शालिग्राम काफ्ले लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा गरौँ कालिका साना किसान कृषि सहकारी संस्थाका संयोजक दीपक सुवेदीले संस्थाको 64 वटा समूहमा 335 जना शेयर सदस्य आबद्ध सम्बद्ध वा हालसम्म 14,52,000 सेयर पुँजी रहेको र यस संस्थाको कार्यक्षेत्र वालिङ 10 र 13 वडा भएको पनि जानकारी दिनुभएको छ। गरौँ कालिका साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष दीपक सुवेदीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन खुमा पाण्डेले र स्वागत गंगा शर्मा पङ्गेनीले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिलेलाई भने समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।